के तपाईले कहिल्यै कुनै निर्णयको पछुतो मानेर त्यसलाई सुधार्ने प्रयास गर्दा झन ठूलो गल्ती गर्नुभएको छ? आज हामी इस्राएलको यात्राको एक महत्त्वपूर्ण क्षणको खोज गर्नेछौँ, जसले हामीलाई आज्ञापालन, साँचो पश्चात्ताप र परमेश्वरको वचनको अपरिवर्तनीय स्वभावबारे शक्तिशाली पाठहरू सिकाउँछ। आजको हाम्रो मुख्य सत्य यही हो। साँचो पश्चात्तापमा हाम्रा गल्तीहरूको लागि केवल पछुतो मात्र होइन, तर हृदयको वास्तविक परिवर्तन हो, जसले परमेश्वरको वचनमा आज्ञापालन र विश्वासतर्फ डोर्याउँछ, चाहे त्यो हामीले सुन्न चाहेको कुरा नहोस्। हामी गन्ती 14 र 15, व्यवस्था 2 र भजनसंग्रह 93 का खण्डहरूमा गहिराईमा जाँदैछौँ। यी वचनहरूले इस्राएलले प्रतिज्ञा गरिएको देशमा प्रवेश अस्वीकारको परिणाम बताउँछन्। उनीहरूको मरुभूमिमा यात्रा सुरु भएको समय परमेश्वरले अविश्वासी पुस्ता कनानमा प्रवेश गर्ने छैन भनेर निर्णय गरेपछि यो कथा सुरु हुन्छ। गन्ती 14:39 भन्छ, जब मोशाले यो कुरा सबै इस्राएलीहरूलाई सुनाए, तिनीहरूले अत्यन्तै शोक गरे। पहिलो नजरमा यो पश्चात्ताप जस्तो देखिन सक्छ। अब हेर्नुहोस् त्यसपछि के हुन्छ। भोलिपल्ट बिहान सबेरै पहाडप्रति हमला गर्न तिनीहरू यसो भन्दै बढे, अब परमप्रभुले हामीलाई भन्नुभएको ठाउँमा जानलाई हामी तयार छौँ। हामीले पाप गरेका छौँ भने हामी मानिलिन्छौँ। यो राम्रो लाग्छ, होइन र? तर एउटा समस्या छ। परमेश्वरले पहिले नै बोलिसक्नु भएको थियो। उहाँले भन्नुभएको थियो कि तिनीहरू त्यस भूमिमा प्रवेश गर्ने छैनन्, तर 40 वर्षसम्म उजाड स्थानमा भौतारिनेछन्। मोशाले तिनीहरूलाई चेतावनी दिए, माथि नजाऊ, किनभने प्रभु तिमीहरूसँग हुनुहुन्न। तिम्रा बैरीहरूले तिमीहरूलाई जित्नेछन्। तर सुन्दैनन्। आफ्नै घमण्डमा तिनीहरू लड्न जान्छन् र पूर्ण रूपमा पराजित हुन्छन्। यो घटनाले एउटा महत्त्वपूर्ण सत्य प्रकट गर्छ। परिणामको कारण दुखी हुनु साँचो पश्चात्ताप होइन। इस्राएलीहरू आशिष गुमाएकोमा दुखी थिए, तर तिनीहरू साँच्चै पश्चात्ताप गरेका थिएनन्। यदि तिनीहरूले साँचो पश्चात्ताप गरेका भए, तिनीहरूले परमेश्वरको न्याय स्वीकार गर्थे र उहाँको वचनमा विश्वास गर्थे। हामी गन्ती 15 मा यस्तै ढाँचा देख्छौँ। मान्छेले विश्राम दिनमा दाउरा बटुल्छ। परमेश्वरले विश्राम दिनलाई पवित्र राख्न आज्ञा थाहा पाउँदा उसले अवज्ञा गर्छ र उसले गम्भीर परिणाम भोग्छ। यसलाई भजनसंग्रह 93 सम्म जोड। यो भजनले यी घटनाहरू प्रत्यक्ष रूपमा वर्णन गर्दैन, तर तिनीहरूलाई बुझ्नका लागि एक शक्तिशाली आधार प्रदान गर्छ। प्रभु राज्य गर्नुहुन्छ। उहाँ महिमाले विभूषित हुनुहुन्छ। पद 1 यसले परमेश्वरको सार्वभौमिकता जोड दिन्छ। इस्राएलले उहाँका आदेशहरू उल्लङ्घन गर्न खोजेको यो तीव्र रूपमा विरोधाभास गर्छ। अनादिदेखि तपाईँको सिंहासन स्थापित भएको छ। तपाईँ अनन्तदेखि हुनुहुन्छ। यो पद 2 हो। यसले हामीलाई परमेश्वरको वचन र न्यायको अनन्त प्रकृतिको सम्झना गराउँछ। महासमुद्रको गर्जनभन्दा, समुद्रका तरङ्गहरूभन्दा पनि शक्तिशाली उच्चमा हुनुहुने याहवेह शक्तिशाली हुनुहुन्छ। यो पद 4 हो। तिनीहरूको परिस्थितिको अराजकताका बावजुद परमेश्वर रहनुहुन्छ र नियन्त्रण गर्नुहुन्छ। हे याहवेह, तपाईँका कानुनहरू दृढ रहन्छन्। यो पद 5 हो। परमेश्वरका व्यवस्थाहरू र आदेशहरू हाम्रो इच्छाहरू वा पछुतोका आधारमा समायोजन गर्न सकिने वा परिवर्तन गर्न सकिने होइनन्। त्यसो भए हामीले यसबाट के सिक्न सक्छौँ? पहिलो कुरा, साँचो पश्चात्ताप केवल दुखी महसुस गर्नु मात्र होइन। यसका लागि हृदयको परिवर्तन आवश्यक छ, जसले परमेश्वरको वचनमा आज्ञापालन र विश्वासतर्फ डोर्याउँछ। यहाँ जब यो हामीले सुन्न चाहेको कुरा होइन। दोस्रो, परमेश्वरको वचन दृढ अडिएको छ। जब उहाँ बोल्नुहुन्छ, चाहे प्रतिज्ञामा होस् वा न्यायमा, हामी परिणाम मन नपरेको कारणले मात्र परिवर्तन गर्ने निर्णय गर्न सक्दैनौँ। हाम्रो काम भनेको परमेश्वरको इच्छालाई हेरफेर गर्ने प्रयास गर्नु होइन, विश्वास गर्नु र आज्ञापालन गर्नु हो। तेस्रो अनुमान खतरनाक छ। इस्राएलीहरूले आफ्नो कार्यद्वारा परमेश्वरको मन परिवर्तन गर्न सक्ने अनुमान गरे। बरु तिनीहरूले पराजयको सामना गरे। हामी परमेश्वरभन्दा राम्रो जान्दछौँ भन्ने सोचेर अहंकारी व्यवहार नगर्न हामी होसियार हुनुपर्छ। चौथो, हाम्रा असफलताहरूमा पनि परमेश्वर नियन्त्रणमा रहनुहुन्छ।
इस्राएलीहरूको विद्रोह र उनीहरूको भौतारिएको अवस्थाका बावजुद परमेश्वरको सार्वभौमिकता कहिल्यै डगमगाउँदैन। मैले आफ्नै जीवनमा सिकेको छु कि पछुतो र पश्चातापलाई छुट्याउन सजिलो छैन। कहिलेकाहीँ मैले गलत निर्णयहरू गरेँ र त्यसका परिणामहरूबारे अत्यन्तै नराम्रो महसुस गरेँ, तर वास्तविक परिवर्तन केवल तब आयो जब मैले आफ्नै तरिकाले सबै ठिक पार्ने प्रयास रोकेँ र परमेश्वरको वचनमा समर्पित भएँ, जब कठिनाई थियो तब पनि। त्यसैले म तपाईँलाई चुनौती दिन्छु कि तपाईँको जीवनमा त्यस्ता क्षेत्रहरू छन् जहाँ तपाईँ परमेश्वरको स्पष्ट निर्देशनलाई अटेर गर्ने प्रयास गर्दै हुनुहुन्छ। के तपाईँ परिणामहरूको दुःखलाई वास्तविक पश्चातापसँग भ्रमित गर्दै हुनुहुन्छ? स्मरण गर्नुहोस्, परमेश्वरको वचन अटल रहन्छ। हाम्रो कर्तव्य भनेको विश्वास गर्नु र आज्ञा मान्नु हो, चाहे त्यो कठिनमै किन नहोस्। जसले इस्राएललाई उनीहरूको मरुभूमिको यात्रामा अगुवाई गर्नुभयो, उहाँ नै आज तपाईँसँग हुनुहुन्छ। उहाँ तपाईँलाई उहाँको वचनमा विश्वास गर्न कठिन भए पनि आज्ञा मान्न र उहाँको सार्वभौमिकतामा विश्राम लिन निम्त्याउनुहुन्छ। के तपाईँ त्यो स्वीकार गर्नुहुन्छ? अन्त्य गर्नु अघि म तपाईँलाई यी प्रश्नहरूबारे सोच्न चाहन्छु। तपाईँ कसरी यस्तो हृदय विकास गर्न सक्नुहुन्छ जसले परमेश्वरको वचनमा साँचो विश्वास गर्छ, चाहे त्यो तपाईँको इच्छाहरूको विपरीत नै किन नहोस्? यदि तपाईँले हरेक परिस्थितिमा परमेश्वरको सार्वभौमिकतालाई पूर्ण रूपमा अँगाल्नुभयो भने तपाईँमा के परिवर्तन हुनेछ? परमेश्वरमा विश्वास गर्नुहोस् र साँचो पश्चाताप र वास्तविक विश्वासको मन लिएर अगाडि बढ्नुहोस्।